मान्छे कृष्ण बन्नुपर्छ, कृष्ण जस्तै बनेर काम गर्नुपर्छ भन्दै गर्ने क्रममा आमाले बालेनको सरकार दुई तिहाईको सरकार बनेको छ, तर जसरी सरकार बनेपछि रकेटको स्पिडमा बालेन सरकारले काम गरेको थियो त्यो अहिले एक महिनाको कार्यकालमा चाहिँ त्यो अवस्थाको काम गर्नु सकेको छैन र केही जनताहरू, नागरिकहरू, युवाहरू चाहिँ बालेनले काम गरेको अवस्थालाई हेर्दाखेरि अलिकति निराश छाएको छ जनतामा। यसलाई कसरी हेर्नुभएछ आमाले?
बाबु, तपाईले यस्तो तुलना गर्नुभयो, एउटा मेयरको काम कारबाही र राष्ट्रको प्रधानमन्त्रीको काम एउटै हुँदैन। एउटा मेयर भएर काम गर्नुमा धेरै सजिलो छ, तपाईँ एउटा घरमुली भएर काम गर्नु धेरै सजिलो छ, तर वडा अध्यक्ष भएर काम गर्न आफ्नो घरमा काम गरे जस्तो गर्नु सक्नुहुन्छ? त्यही अन्तर सम्झनुहोस् न। बालेन शाहको मेयरको काम र अहिलेको काम, त्यो भद्रकुमारी घले सेवा सदनमा डोजर चलाए जस्तो होइन बाबु, राष्ट्रलाई तावामा रोटी पोले जस्तो होइन। राष्ट्र चलाउनु भनेको सोच्नु पर्यो, बुझ्नु पर्यो, साथीहरूले के भन्छ, विरोधीहरूले के भन्छ, स्वयं त्यही जेनजी जनताले के भन्छ, तपाईँहरू जस्तो मिडियाले के भन्छ, त्यो सबै सोचेर बाबु देशको प्रधानमन्त्रीले काम गर्नुपर्छ। यस कारणले एउटा मेयरले काम गर्नु र देशको प्रधानमन्त्रीले काम गर्नुमा धेरै अन्तर छ।
जस्तै बालेनको सरकारलाई चाहिँ सरकार चलाउनुको लागि, सरकार चलाउँदै गर्ने क्रममा चाहिँ फलामको चिउरा चपाउने यस्तै अवस्था छ भन्नु लाग्नु भएको आमाले।
हो, त्यति मात्रै होइन, राष्ट्र चलाउनु त धेरै सोच्नुपर्छ। मैले अघि भने राष्ट्र चलाउनुमा जनतालाई पहिले सोच्नु पर्यो, त्यसपछिबाट आफ्ना विरोधीहरूलाई सोध्नु पर्यो। ऊ आज नै पत्रिकामा 4-5 जनाको फोटो आएछ, विपक्षीहरूले विरोध गरे भनेर भने यो सबै कुरा छ बाबु। यस कारणले धेरै गाह्रो छ काम गर्नु, भन्नुलाई धेरै सजिलो छ, तपाईँ हामीलाई काम गरेर देखाउनु धेरै गाह्रो छ।
जस्तै बालेनको सरकारमा गृहमन्त्री पदमा नियुक्ति भएका सुधन गुरुङलाई 26 दिनबाट नै गृहमन्त्रीको पदबाट चाहिँ बर्खास्त गर्नु पर्यो भनेपछि अब त्यो शक्तिशाली पदमा, गृहमन्त्रीको पदमा अब कुन नेतालाई चाहिँ त्यहाँ राखिन्छ बालेन सरकारले?
अब कसलाई राख्छ यो त म भन्नु सक्दिनँ बाबु। म बालेनको आमा पनि होइन, बालेनको परिवार पनि होइन, फल्नालाई राख्छ बालेनले भन्नुलाई। तर गृहमन्त्री र त्योभन्दा पहिले अर्को एउटा मन्त्री निकाले,
दीपक शाह
त्यसले बालेनलाई ठुलो नैतिक शक्ति दिएको छ,
शक्ति दिएको छ। झन् सरकार त कमजोर भएर गइरहेछ भन्छ नि।
शक्ति दिएको छ, यति नैतिकता बढाइदिएको छ बालेन सरकारको यो कामले बाबु कि सबै आम जनता नेपालीमा विश्वमा पनि प्रभाव परेको छ त्यसको।
हजुर,
र यस कारणले त्यो नराम्रो काम भएको छैन, त्यो कामले बालेन सरकारलाई सहयोगै पुर्याएको छ, इज्जतै बढाएको छ त्यसले। र के भयो, बालेन उसको सुधन गुरुङको साथमा जो सम्बन्ध राख्नु त त्यो बालेनले जानेकै होला, एउटा मान्छेले अर्को मान्छेसँग कसरी राख्ने भनेर।
गुरुङ,
त्यो गुरुङ मन्त्रीसँग सद्भावना नभएदेखि गृहमन्त्री जस्तो पनि बनाउने थिएन, सद्भावना भएर नै गृहमन्त्री बनाएको थियो। फेरि त्यो राजीनामाले त्यो गुरुङको किमत पनि ठुलो बढाएको छ बाबु, यति खँदिलो बनाइदिएको छ, त्यसको वजन यति बढाइदिएको छ त्यो राजीनामाले, कुरै नगर। त्यो मन्त्रीको त्यस्ता मन्त्री त कतिचोटि आउँछन् कतिचोटि जान्छन्। जिन्दा अब शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भएका यो देश, अनि त्यस्ता सुजन गुरुङ कतिचोटि गृहमन्त्री बन्ला, अझै प्रधानमन्त्री बन्ने दाउमा होला।
हजुर हजुर, जस्तै सुदन गुरुङ गृहमन्त्रीको पदमा नियुक्ति हुनुको कारण चाहिँ विदेशीको आशीर्वाद पाएको थियो, त्यस कारणले चाहिँ धेरै दिनसम्म चाहिँ गृहमन्त्रीको पदमा टिक्न सकेन भनेर अहिले बजारमा हल्ला छ।
यो 16 आना गलत। अब विदेशीको आशीर्वादले यसरी गृहमन्त्री बन्ने भन्ने चाहिँ विदेशीहरूले यसो गर्दा होलान्, आक्षेपहरू गर्दा होलान्, तर सबै घटनामा विदेशीकै हात छ भन्ने चाहिँ म चाहिँ पत्याउँदिनँ बाबु। म पनि 4-5 पटक माननीय भएकी मान्छे, कुनै विदेशीले यसो गर भन्न आएन बाबु।
हजुर हजुर।
राज्य मन्त्री नि भइटोबल्याकी, राज परिषदको सम्मान्य सदस्य पनि भइटोबल्याकी मान्छे म।
जस्तै छ नि आमा, बालेन सरकार बन्नु अगाडि नै छिमेकी देश भारतले त बालेन सरकार बन्दैछ, नेपालको प्रधानमन्त्री बालेन शाह बन्दैछ भनेर त उहाँले त दाबी साथ भन्नुभएको थियो, तर चुनावको परिणामले पनि त्यही नतिजा ल्यायो, बालेन नै प्रधानमन्त्री हुनुभयो भनेपछि विदेशीको आशीर्वाद त रहेछ नि त हाम्रो प्रधानमन्त्रीको टाउकोमा।
खैर त्यो आफ्नो आफ्नो कुरो तपाईँले मान्नु र तपाईँले मान्यो भनेर मैले पनि मान्नुपर्छ भन्ने केही छैन। म मान्नलाई तयार छैन।
आमा मान्नु तयार छैन।
त्यो त त्यो सारा काम कारबाही यसो उसो सारा नेपालीले नगरेको भए यो परिस्थिति आउँदा नि आउँदैन थियो भने योभन्दा पहिले अघि नै मलाई सोधिसक्नुभयो तपाईँको साथीले कि वाह ओली भनेर कसरी लेखिस् भनेर।
हजुर। हजुर।
म चाहिँ बाबु आजको स्थिति हेर्छु। त्यो बेलामा संविधान पास भएपछि पुष्पकमल दाहाल र केपी ओली एक भएर चुनाव लडेर अत्याधिक बहुमत जसरी अहिले यसले ल्याएको थियो, ल्याएर प्रधानमन्त्री भएपछि अनि वाह ओली भनेर मैले किताब लेखेको छु एउटा।
किताब पनि लेख्नुभयो आमाले?
ओली प्रधानमन्त्री भएपछि अनि वाह ओली भनेर के किताब लेखेँ।
कति राम्रो विचार।
अनि त्यो किताब हातमा पाएपछि ओली यहाँ मेरो कोठामा आयो मलाई भेट्नलाई। उसको स्वास्नी दुईचोटि आई
ओहो, प्रधानमन्त्री केपी शर्मा ओली आमालाई भेट्नु आयो।
आउनुभयो।
ओहो, अनि बालेन सरकार बनेपछि बालेन सरकार चाहिँ किन आउनु भएन आमालाई भेट्नलाई?
बाबु बालेन त्यस प्रकारको प्रवृत्तिको मान्छे छैन बाबु। म मेरो संस्था डोजर लाउँछु भन्यो, म 95 वर्षकी बुढी त्यसको ढोकामा गएर 5 घन्टा बस्दा पनि मलाई भेटैदिएन बालेनले। भित्रबाट निस्केर यसो गरेर हेरेर त हिँड्यो, खुइ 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 हिँड्यो।
भन्नाले आमाको घरमा सटरमा डोजर लगाएको चाहिँ आजसम्म पनि याद छ झलझली।
कस्तो कुरा गर्नुभएको तपाईँ बाबु। 62 वर्ष म बुढी चन्दन घसे जस्तो घसेको थियो भद्रकुमारी घले सेवा सदनमा।
त्यो बालेनको डोजरले ध्वस्त बनाइदियो।
तर मेरो चित्त बुझाएको छ भगवान्ले।
हजुर।
भगवान्ले मैले त त्यो रामकुमार वडा अध्यक्षलाई जिम्मा लाउँछु भनेको थिएँ लास्टमा त्यो बाबु।
हजुर
अनि उसलाई मैले भन्नु खोजेको सुन्न सुन्ने कुरा सुन्नुपर्छ। आज देशको प्रधानमन्त्री जस्तो हुने मान्छेले सबैको कुरा सुन्दैन भने कसरी देश चल्छ? कुरा त सुन्नु पर्यो।
हजुर
मैले भन्न लागेको थिएँ के भने, त्यो घरहरू किन भत्काउँछस्? हाम्रो सम्पत्ति पनि सम्पत्ति हो, हामीले लगानी गरेको छ, कमसेकम 100-150, त्योभन्दा त ज्यादा तैँले भाडामा ल्याएको छैनस् होला।
हजुर।
तँ आएर बस्न त्यहाँ, म खुसी हुन्छु, आशीर्वाद दिन्छु।
बालेनलाई
नगर नै ल्याएर त्यहाँ राख। अनिखेरि के गर्ने इच्छा छ आजको जमानामा, यो मोबाइल युगमा, यो मिसाइल युगमा टेक्निसियनहरूलाई ल बाग बगैँचा बनाउने भने लु यस्तो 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 घर छ यहाँ बाग बगैँचा, खेलकुद बनाउने भने फुटबल खेल्नु पो नहोला, क्रिकेट खेल्नु पो नहोला, तर भलिबलहरू फ्याँक्न त भइहाल्ला।
भइहाल्छ, हो सही कुरा हो आमा।
त्यस्तो सानो सानो त्यस्तो खेलहरू कसरी खेल्नु सकिन्छ बनाऊ भनेर टेक्निसियनहरूलाई गर न। अब बाबु 3 लाख 3.5 लाख करिब भाडा उठ्थ्यो,
ओहो, 3.5 लाख भाडा उठ्थ्यो आमालाई।
दुईतिर रोड।
ओ,
अनिखेरि मेरो स्वत त मैले त्यो सरकारको जमिन
हरपेको होइन भन्नाले त्यो डोजर चल्दाखेरि आमाको छातीमै डोजर चलेको जस्तो लागेन?
होइन लागेन, किनभने मैले सुरुदेखिको नेपाल सरकारलाई नै दिने निदो गरेको थिएँ।
ए, सम्पत्ति सिर्जना हुन्छ।
मेरो जति पनि सिर्जना हुन्छ त्यहाँ संस्था कि सामाजिक सेवा भनेको कस्तो हुन्छ।
हजुर।
ए बाबु किताब यहाँबाट निकाल, त्यो मिलाएको ठाउँबाट निकाल्ने होइन। ए यस कारणले मलाई आत्मामा दुःख छैन।
ए हजुर हजुर
थलो परेको थिएँ, अनि भाइ 13 दिने भाइलाई लगेर जर्नेल रिटायर भयो, तैँले हेरिँदैन बाबु, मैले त नसक्ने भएँ भनेर उसलाई लगेर जिम्मेवारी दिएको थिएँ।
हजुर। जर्नेललाई
यस कारणले म त थलो परिसकेको थिएँ बाबु। यो थलो परेको बेलामा मेयरले हात हालिदिँदाखेरि म खुस छु,
थलो परेको बेलामा डोजर चलेको अवस्थामा पनि तपाईँ खुसी हुनुहुन्छ।
म खुस छु।
हेर्नुहोस् त कति महान हृदय छ आमाको।
अब यहाँ खुस नभएदेखि म यसरी तपाईँको उसलाई म प्रशंसा गरेर बसिरहन्छु त, बालेनलाई गाली गर्छु नि।
धेरैले त कतिले सुकुम्बासीहरूले त सरापिरहेछ, गाली गरिरहेछ। यहाँसम्म कि बालेनको चाहिँ एउटा छोरी छ, अबको दिनमा चाहिँ छोराछोरी केही पनि नहोस्, 5 वर्षभित्रमा बालेनले गरेको जुन पापको त्यो भण्डाफोर होस् भनेर चाहिँ सराप राखिरहेछ, सराप दिइरहेछ केही त्यस्ता व्यक्तिले।
16 आना गलत। मलाई के लाग्छ भने
हजुर
आज बालेनले जुन प्रकारले सुकुम्बासी उठायो,
हजुर।
यो देशबाट सुकुम्बासी शब्द उठ्छ, यो सानो कुरो हो। यो देशैबाट सुकुम्बासी शब्द उठ्नु भनेको सानो कुरो होइन नि बाबु।
अहिले त झोपडी मात्रै टडा मात्रै उठेको छ।
यस कारणले अब बालेन साँचो बालेन हो भने यसले आफ्नो प्रधानमन्त्रीको यो 5 वर्ष कालमै सुकुम्बासी शब्दलाई मेटाइदिनुपर्छ देशबाट।
हजुर। भन्नाले उहाँलाई चाहिँ जग्गा जमिन घरहरू व्यवस्था गर्नुपर्छ।
प्रत्येक घर नहुने जग्गा त्यो नगरिकन त्यसले त्यो खोलाको छेउको सुकुम्बासीलाई मात्रै उठाएर हुन्छ त?
हजुर, हो,
राष्ट्रबाट नै सुकुम्बासी शब्द उठाउनु सक्नुपर्छ, तब त्यो देशको प्रधानमन्त्री हो, तब त्यसले देशको प्रधानमन्त्री चलाउँछ।
सही भन्नुभयो।
यस कारणले मेरो सुझाव छ तपाईँको मिडियाद्वारा कि सुकुम्बासी शब्द यो देशबाट उठाउनु सक्नुपर्छ बालेनले, तब मात्रै त्यो प्रधानमन्त्री भएको सुहाउँछ, नभए सुहाउँदैन।
जस्तै अहिले बालेनको सरकारमा जेनजीका केही युवाहरूले चाहिँ सुदन गुरुङको राजीनामापछि माइती घर मण्डलामा आजको दिनसम्म पनि धरना दिइरहेछ भनेपछि बालेनको सरकारमा चाहिँ जेनजी विद्यार्थीहरू पनि भनौँ न खुसी छैनन्, असन्तुष्टि छन् बालेनको सरकारप्रति।
बाबु सबैलाई खुस बनाउनु तपाईँ हामीलाई पाउने आमादेखि पनि न तपाईँ खुस रहनु सक्नुभयो न म खुस रहन सकेँ।
हजुर।
आमाले त आमा यस्तो आमा हो, आमा त आमा, आमाको उदाहरण छैन बाबु। र पनि हामी आमाहरूदेखि खुस छैन कैयौँ कुरोमा। आमादेखि चाहिँ जस्तै मेरा आमा र ठुली आमाले मिलेर पुतली सडकमा एउटा घर किनेको थियो,
ओहो,
अनिखेर त 1300मा,
कति सालको कुरा हो आमा?
यो म माननीय हुने बेलामा। अनिखेर त माथि ठुली आमाको छोरा जर्नेल बसेको थियो, तल माननीय ठुली आमाकी बहिनी छोरी। अनि मेरो बा स्वर्गवास हुँदाखेरि मेरो ठुली आमाको छोरा मेरो आमालाई सघाउनलाई किरियापुत्री बसेको रहेछ। अनि म माननीय बसिरहेको छु घरमा, आमाले त दाइलाई दिनुभयो घर।
घरे राजीनामा पास गरिदिनु भयो।
अनिखेर त अब राजीनामा पास गरेर दिएको घरमा के बस्नु? आमालाई भने के म बसिरहेको छु तपाईँले घर दिएको भनेको त दिएँ तँ डेढा खोजेर बस। अनि त्यहाँपछिबाट त्यो घरले यत्रो सागबारी मैले देखेको यत्रो हो कि, यता खोज्छु नि डेढा मिल्दैन, उता खोज्छु नि डेढा मिल्दैन। अनि दाइलाई भने दाइ त्यो सागबारीमा म एउटा टहरा हालेर बसौँ भने त बस बस भन्नुभयो। ठुली आमाकै छोरा थियो। अनिखेरि किर्तिपुरबाट ठेकदार ल्याएर टहरा हाल्न लगाए त गजबको चार कोठा,
ओहो, यत्रो जग्गामा टडा हाल्दाखेरि 4 कोठा निस्कियो
चार कोठा निस्क्यो। कुरा नगर्नु। अहिले फेरि त्यो घर मेरो पैसाले बनाएको,
आफ्नै लगानीबाट।
पछि दिदीलाई दिनुभयो आमाले।
तपाईँमाथि त अन्याय गर्नुभयो नि त आमाले।
त्यति मात्रै हो र भाइ, यहाँ बहिनीले, मेरो बहिनी श्री वैष्णव, मेरो आमा पनि श्री वैष्णव।
अब्बा।
यहाँ म मन्त्री भएँ, मन्त्री क्वार्टरमा गएँ, बहिनीले भन्यो यहाँ जग्गा दिन्छु, यो जग्गा दियो। अनि आमालाई राख्नलाई एक तल्ले घर बनाए, तल्लो तला। एक दिन आएको त धमाधम बहिनी चाहिँ सबै घर भाडा लाएर माथि बैगलमा बस्थी। अनिखेर त धमाधम सामान पो ओसार्दैछ। अनि के गर्नु भएको, म साइत हेरेर आइरहेको छु तपाईँले सार्नलाई, तपाईँ त बहिनीको सामान पो सारिरहेछ त भन्दा दिएँ। मैले हेर्नु सकेन, छोरी त्यसरी बैगलमा बसेको, मलाई तला थपेर राख। मेरो आमा त्यस स्थिति बाबु। मैले सिन्धुलीकी शेर्नी भनेर किताब लेखेको छु, अहिले जाने बेलामा त्यो रश्मिसँग माग्नु पढ्नु।
हजुर हुन्छ, हस्।
अनि मैले सिन्धुलीकी शेर्नी भनेर पञ्चायती व्यवस्थामा उठाएको त आमालाई उठाएँ प्रधान पञ्चमा, वडा अध्यक्ष पनि सबै महिलै, गासा सब पनि सबै महिलै, प्रधान पञ्च नि महिलै, उपप्रधान नि महिलै, महिलै महिला।
भन्नाले त्यतिखेर त पैसा पनि धेरै कमाउनु भयो होला है।
अब तपाईँले म भद्रकुमारी घलेले चारचोटि माननीय राज्यमन्त्री पनि भएकी, सम्मान्य सदस्य नि राजाले बनाइदिएकी, एक पैसा मात्रै कसैले भद्रकुमारी घलेले खाछ भन्ने प्रुफ गरेर देखाइदिनु भयो भने म तपाईँलाई धन्यवाद दिन्छु।
ओहो, हजुर हजुर। भन्नाले तपाईँको कार्यकालमा एक पैसा पनि यस्तो घुसहरू खानु भएन।
मैले आज तक मैले खाएको छुइनँ बाबु, न कसैसँग यत्रो संस्था चलाएर बसेँ।
ए
काठमाडौँको थलोमा 40वटा गाई पाल्नु भनेको, हजारौँ बङ्गुर पाल्नु भनेको, हजारौँ कुखुरा पाल्नु भनेको, हजारौँ माछा पाल्नु भनेको सानो कुरो होइन।
चाहन्छु नै होइन। हजुर।
15 बोरा चामल खाने मान्छे त्यहाँ पाल्ने
त्यतिखेरको मानिने हुने अवस्थामा तपाईँहरूको सेलेरी कति थियो त एकचोटि जानकारी गराइदिनुहोस् न।
के थियो?
सेलेरी भनेको तलब भन्नु भने सेवा सुविधा भत्ता हुन्छ 200।
200
कति सालको कुरा हो?
भत्ता 10 रुपियाँ दिनको, टेलिफोन सेलफोन केही छैन।
ओहो, केही सुविधा छैन। ओहो, गाह्रो रहेछ।
म पहिले माननीय भएको बेलामा 200 रुपियाँ, अनि मन्त्री भएको बेलामा 1600, राज्य मन्त्री भएको बेलामा आयो जे भएको गाउँले।
ओहो,
अनि कोर कुस्ती भएको नि आएछ, सबै मन्त्री क्वार्टरमा राखेँ। पाइखाना जानु त त्यो सबै त्यसैमा पर्यो। मेरा गार्डहरूले विद्रोह गरे, यो कोर कुस्तीले हगेको ठाउँमा हामी हग्दैन भनेर। अनि राति हुँदा गएर फेरि खोजेँ, अनि आफ्नै मोटरमा राखेर कोर कुस्ती भएका गाउँलेलाई लगेर यहाँ रहेछ गोदावरीमा कोर कुष्ठी इलाज गर्ने, निको बनाएर लगेर गएर अहिले त बाँचिरहेछ बाबु तिनीहरू।
त्यो रोग भनेको के नाम हो? कोट दृष्टि भनेको अहिले के भन्छ त्यो रोगलाई?
कुष्ठरोग, लेप्रेसी।
कुष्ठरोग। ए त्यति ए लेप्रेसी भन्नाले पहिलाको समयमा चाहिँ यस्तो कुष्ठ रोगहरू धेरै थियो।
ए गाउँमा कुष्ठरोगी बाबु इलाज हुँदैन थियो।
ओहो, त्यस्तो डेन्जर थियो है कुष्ठरोगको।
यो त भद्रकुमारी घलेको कथा पो आयो। लो भन्नुहोस्, तपाईँहरूको कथा सोध्नुहोस्।
जस्तै छ नि आमा, जुन अहिले जुन सुकुम्बासी बस्तीमा डोजर चल्ने गर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ 7वटा चर्चहरू पनि भत्काएका छन् र त्यो हिन्दूको मन्दिरहरू पनि त्यहाँनिर चाहिँ भत्काएका छन्। यो विषयलाई लिएर चाहिँ त्यहाँका आम नागरिकहरूले चाहिँ विद्रोह गरिरहेछ। मन्दिरलाई त छोडिदिनु पर्थ्यो, चर्चलाई पो भत्काउनु हुँदैन थियो, ल टहरा त भत्कायो ठिकै छ। यतिसम्म पनि बालेन सरकारले चाहिँ देउतामाथि मन्दिरमाथि पनि दया माया गरेन भनेर चाहिँ लालछना लगाइरहेछ, आरोप लगाइरहेछ।
वा बालेन, राष्ट्रको लागि देउता पनि बनेन, चर्च पनि बनेन। वाह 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 भन्छु म त।
मान्छेहरू रुइरहेछ, भक्तजनहरू।
म पनि त भगवानको भक्तै हुँ नि। भगवान्ले, कृष्ण भगवान्ले द्वारका महाभारतको लडाइँ सकेपछि कृष्णको सबै 16,000 रानीहरू राखेका द्वारका अनि समुद्रले ढाकेका थिए अरे। अहिले समुद्रले ढाकेको छ, सरर समुद्रले ढाके रे। अनि ती पहिला जाने रानी, कृष्णका रानीहरू पहिला गए, कोही के गरे के गरे, अनि बाँकी रहेको चाहिँ र अर्जुनले ल्याएर आफ्नो राजधानीमा राखेको थियो अरे। भनेदेखि यस कारणले राष्ट्रको सामने न देउताको मन्दिर हुन्छ न चर्च हुन्छ। राष्ट्र भनेको राष्ट्र, त्यसलाई भन्छन् भक्त, राष्ट्रका पुत्र।
जस्तै छ नि आमा, त्यो एउटा चाहिँ सुकुम्बासी बस्तीमा 7-7वटा चर्च बनाउनु राम्रो हो कि होइन आमाको विचारमा?
अब ती सब अब आयो कुरो, विदेशीले हात हालेको रहेछ चर्चहरू सारा, यस्ता मान्छेहरूले हात हालेर सुकुम्बासीलाई बसाएर छ। बालेनले त त्यस्ता विदेशीहरूले बसाएको बस्ती पो उठाए त, नेपालीले बसाएको बस्ती होइन रहेछ त्यो, विदेशीहरूले चर्च बनाउनलाई बसाएको बस्ती रहेछ।
त्यही विदेशीले बसाल्नुलाई चर्च बसालेका ती नागरिक जनताहरूले नि मैले चाहिँ बालेन सरकारलाई भोट दिएँ, आज हामीले धेरै ठुलो गल्ती गर्यो भनेर पश्चाताप गरिरहेछ आमा।
अब प्रधानमन्त्री बनिहाले जति पश्चाताप गर्नु छ गर भन्।
अब ती सुकुम्बासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सुकुम्बासीहरूलाई धैर्य गर भन्छु। बालेन सरकारले तपाईँहरूलाई लाल पूर्जा दिन्छ, देशको सही नागरिक दिन्छ। सुकुम्बासी त अधुरो थियो बाबु, नागरिक चाहिँ भोट हाल्ने अधिकार मात्रै थियो। अब लाल पूर्जा पाएपछि त सबै काम गर्ने अधिकार पूर्ण नागरिक हुन्छ।
भन्नाले अहिले खाना बस्न लाउनको लागि त व्यवस्था छैन, लाल पूर्जा त कहिले हो कहिले भनेर गुनासो गरिरहेछ सुकुम्बासीहरू।
अब अघि नै मैले भने यो सबै कुरा गर्नलाई समय चाहिन्छ बाबु। त्यो चुड्कीको भरमा सारा हुने होइन नि। मेयरको काम गर्नु र प्रधानमन्त्रीको काम गर्नुमा अन्तर छ भनेर मैले भने।
हजुर,
त्यस्तै यो कुराहरूमा पनि मान्छेको व्यवस्था गर्नु भनेको अघि एउटाले अन्तर्वार्ता गरिराखेको थियो, यसरी नानीहरूलाई पढाइदिनुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नु भन्नु धेरै सजिलो छ, गर्न धेरै गाह्रो छ।
जस्तै छ नि आमा, बालेनको सरकारले काम गर्यो भने चाहिँ रकेटको स्पिडमा काम गर्थ्यो भन्थ्यो, अहिले रकेटको स्पिडमा होइन कछुवाको स्पिडमा भयो नि त काम।
बाबु राष्ट्र मैले अघि नै भनिसकेँ, राष्ट्रको काम गर्नु भनेको तावामा रोटी पल्टाउनु होइन कि चुड्कीको भरमा सबै हो। त्यत्रो कथा सुनाए फेरि त्यही कुरो दोहोऱ्याएर ल्याउनुहुन्छ।
त्यो त हामीलाई पनि थाहा थियो आमा, तर थाहा हुँदा हुँदा पनि बालेन सरकार बन्ने बित्तिकैमा चाहिँ रकेटको तरिकाले काम बढ्छ भनेर चाहिँ सबले तारिफ गरिरहेको थियो। त्यो चाहिँ सरकार बनेपछि त्यो काम देखेन।
होइन, बालेन मात्रै रकेटमा उडेर त भएन नि त, देश पनि उड्नु पर्यो, देशको कानुन उड्नु पर्यो, देशको तौर तरिका उठ्नु पर्यो, काम गर्ने मान्छे पनि त त्यस्तै हुनु पर्यो नि।
अब जाँदा जाँदै बालेन सरकारलाई के सुझाव दिनु चाहनुहुन्छ आमा?
बालेन सरकारलाई मेरो सुझाव छ, पहिले त सुकुम्बासीहरूलाई छ, धैर्य लिनुहोस्। यो बालेन सरकारले तपाईँहरूलाई लाल पूर्जावाला व्यक्ति बनाउँछ, नेपालको नागरिक सुनागरिक बनाउँछ।
हजुर
बालेन सरकारलाई के भन्छु भने यो अर्काको कुरोमा लक्कपक्क गर्ने होइन, दृढ भएर हिम्मत राखेर आँट गरेर अघि बढ्ने। पर्खनुहोस्, अझै मलाई भन्नु छ। यसरी तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गर्नु।
हजुर हजुर,
मलाई यसरी सोधेको कुराहरू सबै ठाउँमा पुर्याउनुहुन्छ, सबैलाई सुनाउनुहुन्छ, तिनलाई पनि मेरो शुभकामना छ, आशीर्वाद छ र भगवान्सँग प्रार्थना छ उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद आमालाई।
ए बाबु, यहाँ आऊ, यहाँ आऊ, यो।